मलाई सम्झिँदा झन् रुनु मन लाग्यो।
होइन होइन, म छु त, म खोज्छु, नआत्तिनु, म खोज्छु, म प्रयास गर्छु, आत्तिने होइन। सबैलाई नमस्कार, म अर्जुन भूषाल। विगत 15 वर्ष अगाडिदेखि सम्पर्कविहीन आफूले जन्माएको छोरा, 9-9 महिनासम्म कोखमा राखेर यो सुन्दर संसारमा जन्म दिएको छोरा हराएको पीडा बोकेर उहाँ आदरणीय आमा मलाई भेट्न आउनु भएको छ। पछिल्लो समय देशैभरिबाट धेरै मान्छेहरू हामीलाई भेट्न, व्यक्तिगत रूपमा मलाई भेटेर आफ्ना समस्या सुनाउन आउने गर्नुहुन्छ। आजका दिनसम्म धेरैको प्रयास सफल भएको छ। हराएका मान्छेहरू धेरैलाई परिवारको जिम्मा लगाउने प्रयास सफल भएको छ। त्यही आशा, त्यही अपेक्षा बोकेर आदरणीय आमा मलाई भेट्न अहिले आफूले जन्माएको छोरा खोज्न आउनु भएको छ। नमस्कार आमा, हजुरको शुभ नाम?
नमस्कार बाबु,
नरुनुहोस्,
मेरो नाम जलकुमारी दाहाल हो।
नरुनु, रुने होइन।
जलकुमारी दाहाल हो। तपाईँलाई सम्झिँदा झन् रुनु मन लाग्यो।
होइन होइन, म छु त, म खोज्छु, नआत्तिनु, म खोज्छु, म प्रयास गर्छु, आत्तिने होइन। नाम के थियो छोराको?
नाम सूर्य प्रसाद, के अरे श्याम प्रसाद दाहाल।
श्यामप्रसाद दाहाल।
हजुर
कसरी सम्पर्कविहीन हुनुभयो 15 वर्ष अगाडि, त्यो दिन याद छ?
हजुर।
कसरी त्यो दिन हराउनु भयो, हराएको दिन याद छ?
या दिन र महिना खै बिर्सेँ के अरे, अब
एकछिन,
के अरे बाले उहाँ राँची लिएर जानुभएको, अलि बिरामी थियो, अलिअलि बिरामी थियो।
राँची। अलि बिरामी हुनुहुन्थ्यो क्या, होइन? हो।
अनि चिरौलीसँग त म पनि आएँ, बालाई पैसा खोटेर पठाएँ दबाई हेर्न भनेर। अनि मलाई तिमीहरूले यस्तो गर्न आएको भनेको, म तिमीहरूलाई छोडेर हिँड्छु भनेको, जस्तो भनेको त्यस्तै भयो, छोडेर हिँड्यो। उपचार गर्न गएको बा दुईजनाकै मगर पनि चिन्नु पर्ने थिएन, शीतलपुरको त्यो मगर र बुवा दुईजना गएका, अब उहीँ छोडेर आएँ। हस्पिटलसँग पुगेको थियो अरे, त्यहाँबाट उता कहाँ गयो भने थाहा भएन। हस्पिटलसँग उहीँ हस्पिटलको मान्छेले भनेको थिए, यस्तो यस्तो मान्छे आएको थियो भन्थे।
मानसिक रूपमा बिरामी त हुनुहुन्थ्यो त्यतिखेर अलिअलि, धेरै त्यस्तो धेरै पनि त होइन।
धेरै होइन,
गुरुप्रसाद दाहाल बुवाको नाम। हजुरको बसाइ त्यही नै हो, शीतलपुर।
होइन अहिले कुन्तीपुर, हजुर
अहिले कता, अहिले कुन्तीपुर, पहिला त माडी नगरपालिका त्यही शीतलपुर त हो, अहिले 4 नम्बर त हो, सिमरेनीबाट तलपट्टि।
शीतलपुर हो है। 4 नम्बर छ। के
केही भन्न मन छ छोरालाई, आफूले जन्माएको छोरा,
किन नआउने?
के भन्नुहुन्छ?
अब जे भए पनि यत्र दिनसम्म खोजी भएन। अब म हजुरको साथमा आएकी छु, जसरी नि खोजेर ल्याइदिनु होला भनेर मैले त्यो छोरालाई देख्न पाएँ, मर्नु पाएँ देखेर भन्ने भयो। मलाई मेरो कोही छैन, मेरो छोराछोरी कोही छैन, 3टी छोरी छन्, 2टा नाति छन्, 3टा छोरा भएर एउटा छोरो छैन, एउटा 58 सालमा हराएको, त्यसको खोजी छैन, फोटो त ल्याइछ, यसको खोजी यो छ कि भनेर दुईवटाको एकचोटि दिए मिल्ला कि क्यार्ला भनेर ल्याइछु फोटो त। अब यो कान्छो छोरो त ठुलो त 58 सालमा हो, त्यस्तो सङ्कटकालको बेलामा के गर्यो कसो गर्यो, कान्छो त निश्चय छ भनेर उहाँ नानीले नि भन्नुभयो, छोरीहरूले नि भने, मैले नि भनेर, ए कहाँ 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 कोहीका झोलाका पैसा देखिन्छ तपाईँको देखाएको, कोही कस्तोलाई ल्याउनु भयो, कोही कस्तोलाई जुटाउनु भयो। अहिले मेरो यो मनमा चाहिँ मेरो छोरालाई नि तपाईँले निश्चय सफल पार्नुहुन्छ भनेर अनि म आएकी।
बुवा पनि बित्नुभयो, कति वर्ष भयो अरे बुवा बित्नु भएको?
बुवा बितेको 73 सालमा,
त्यही त 7-8 वर्ष भयो, मलाई याद छ।
73 सालमा। जान पनि पर्ने घर भयो त तपाईँ त।
म घर गएको छु, तपाईँ घर पनि गएको छु, चिन्छु राम्रोसँग। नआत्तिनुहोस्, म एउटा प्रयास गर्छु। के नाम भन्नुभएको थियो दाईको, हराउने दाईको?
हराम दाइको श्याम प्रसाद दाहाल,
उहाँको जन्म कति सालको हो?
40 सालको।
40 सालको। आज उहाँ उमेरले 41 वर्षको पुग्नुभयो। श्यामप्रसाद दाहाल सम्पर्कविहीन भएको यतिका समय भयो। कहीँ कतै कतै हुनुहुन्छ, कुनै आश्रममा अथवा कुनै ठाउँमा कसैसँग उहाँ रहनु भएको छ भने हामीलाई खबर गरिदिनुहोस्। आफूले जन्माएको सन्तानको न लास न सास, बरु लासै अगाडि देखे पनि 2 वर्ष गाह्रो होला, तर आफूलाई स्वीकार्ने अवस्थामा उहाँहरूले पुर्याउनुहुन्छ। तर लास पनि छैन, सास पनि छैन, त्यो बिचको अन्यलता जीवनको सबैभन्दा पीडा हुन्छ। जन्म दिने बाआमा संसार हो, जन्म दिने बाआमा भगवान हो। भगवानहरू हिजो त्यो सन्तान जन्मिँदा कति खुसी हुनुहुन्थ्यो, तर त्यही सन्तान हुर्केर कति राम्रो गर्ला भनेको सन्तान अब यो उमेरमा त्यही सन्तान खोज्न आज रुँदै आउनु परेको छ।
आमा बुवालाई रुवाउने प्रयास कसैले नगरौँ। यदि उहाँलाई कहीँ कतै कसैले देखेमा हाम्रा नम्बरहरू 9855054341, 9855051341, 9801564807, 9801564808मा फोन गर्न आग्रह गर्छु। म बिन्ती गर्छु, म हजुरलाई अनुरोध गर्छु, प्लिज खबर गरिदिनुहोस्। पछिल्लो समय दैनिक रूपमा धेरै मान्छेहरू हामीले खोजिरहेका छौँ। विदेशमा अल्पत्र होस्, स्वदेशमा अल्पत्र होस्, रोडमा सुतिरहेको मान्छे किन नहोस्, जस्तो सुकै अवस्थाबाट पनि उद्धार गरेर पारिवारिक मिलन गराउने क्याम्पेन चलाइरहेका छौँ। यो विशुद्ध रूपमा एउटा अभियान हो, जुन अभियान धेरैका लागि एउटा वरदान साबित भएको छ। आशा गर्छु आमा जुन अपेक्षा बोकेर आफ्नो सन्तान खोज्न आउनु भएको छ, त्यो अपेक्षालाई मैले पुरा गर्न सकौँ, हाम्रो टिमले पुरा गर्न सकोस्, म यो कामना गर्छु। नआत्तिनुहोस्, म बुझ्छु, मैले फोटोहरू सबै लिन्छु। कहाँ बुझ्नुपर्ने, मैले इन्डियामा बुझ्नुपर्ने, नेपालमा बुझ्नुपर्ने, आश्रममा बुझ्नुपर्ने, सबै ठाउँमा हाम्रो टिमका तर्फबाट बुझ्छु है। अरू केही भन्नुहुन्छ?
के भन्ने र खै, जसरी तसरी त्यसलाई खोजेर ल्याइदिनुहोस् भनेर बिन्ती गर्छु हजुरसित।
आज दिदीबहिनीले आफ्नो दाइ भेट्न नपाएको, आफ्नो भाइ भेट्न नपाएको यतिका समय भयो। भाइटिका आउँछ, विभिन्न पर्वहरू आउँछ, त्यो भाइटिकामा टिका लगाइदिन नपाएको कति समय भयो। आज तिनै छोरीहरूबाट जन्मिएका नाति नातिनाले मामा भन्न नपाएको कति समय भयो। आज एउटा मामा भन्ने चिज, दिदीबहिनीका लागि दाजुभाइ भन्ने चिज संसार हो, सबथोक हो, तर आज त्यही सबथोक गुमिरहेको छ यो घरमा। म आशा गर्छु यो खुसी फर्किनेछ। यो खुसी फर्काउन हामीले धेरै प्रयत्न गर्छौँ। यदि उहाँ कुनै ठाउँमा हुनुहुन्छ, कुनै अप्ठ्यारोमा हुनुहुन्छ, जतिसुकै खर्च गर्न परे पनि हाम्रो टिम तयार छ। परिवारले सके नसके पनि हामी गर्छौँ। जहाँ लिन आउनुपर्ने हो त्यहाँ लिन आउन तयार छौँ। प्लिज यदि कसैसँग उहाँ हुनुहुन्छ भने हामीलाई खबर गरिदिनुहोस्। नआत्तिनु, म बुझ्छु है त। हस् हस्।